अब उनीहरू आफै ठुलो, आफै मपाई भन्दै हिँड्ने खालका मान्छेहरू हुन्। उनीहरूका पछि तपाईँको लगभग लगभग अब हजारौँ पछि लाग्न थालिसके। अब खगेन्द्रसँग पनि पैसा हुन थालेछ भन्ने देखियो है। अब प्रचण्ड त यसै पहिलादेखि प्रधानमन्त्री, अनेकौँ माओवादीका अध्यक्ष पनि भए। अब पैसाको साध्य छैन, साथीहरूसँग राखे पैसा टन्नै छ। अनि त्यो पैसाको लागि भने पनि मान्छेहरू पछि नै छन्। अब सन्देश पठाएर, हामीले सन्देश पठाएको उनीहरूले सुनिहाल्नेवाला छैनन्, उनीहरूले मानिहाल्ने, उनीहरूले बुझ्नेवाला छैनन्। त्यही भएर मैले पठाउन त चाहिनँ, सन्देश पठाउँदिनँ। तर मैले के भन्न चाहिँ चाहेँ भने आफूले गरेका पापहरू बाँच्दैमा मेटाउनको लागि, राम्रो बन्नको लागि सुध्रिन चाहिँ जरुरत देखिन्छ।
यी सबैलाई भन्नुभएको तपाईँले?
खालि झैझगडा, यो हत्या हिंसा विद्रोहका कुरा गरेर कोहीले जातमा, कोहीले तपाईँको पार्टीगत रूपमा, कोहीले धर्ममा, कोहीले अब अनेक कुराहरूमा मिलाएर नेपाली दाजुभाइ दाजुभाइबिच लडाइँको कार्य चाहिँ जारी गरिराखेका छन्। सबैलाई मिल्नुपर्छ, शान्तिपूर्ण तरिकाले बाँच्नुपर्छ। सबैलाई अब तपाईँको घाँस बाँस कपास खान बस्न लाउन हामीलाई चाहियो अब आवश्यक, मान्छेलाई मात्र होइन, पृथ्वीमा रहेको सम्पूर्ण पशुपन्छी प्राणीहरूलाई पनि। अनि बिमारी पर्दा उपचार चाहिन्छ। अनि यो झैझगडा अशान्ति हत्या हिंसा हुनुहुन्न। शान्तिपूर्ण तरिकाले गाउँ गाउँमा अब तपाईँको आफ्नो देश नेपाल भनेपछि नेपालको क्षेत्रहरूमा के के छन् त समस्याहरू, ती समाधान गरिदिने सम्पूर्ण जनताको, अनि के के आवश्यक चिजहरू छन् त विकास निर्माणका, त्यो गरिदिनेतिरमा हामीले गरिदिन सक्नुहुन्छ भने त्यस्तो ठाउँमा तपाईँहरू पुगिरहनु भएको छ अथवा सक्नुहुन्छ भने अहिले त्यस्तै कार्य गर्दै जानु होला। अब भोलिको दिनमा तपाईँहरूले गर्न सकेनन्, पहिलेदेखिका पुरानाले गर्न सके छैनन्। अब खगेन्द्र आछन्, उनले गर्छन् कि गर्दैनन् भन्ने उनको विचार सुन्दा उनले केही पनि तातो भुत्लो सक्दैनन् होइन गर्नलाई, किनभने विचारै छैन। एउटा दलित दलित भनेर झन् दलित नेपालबाट मेटिन लगाइसकेको शब्दलाई झन् उनले सम्झना बनाएर झन् हेप्ने चेप्ने बनाउने बाटो गरिरहेका छन्, लडाइँकै बिउ रोप्न खोजे जस्तो देखिन्छ। अब भोलिको दिनमा अब उहाँहरूलाई पनि बाँसुरी तन्त्र आइसकेपछि हामीले गरेर के काम गर्छौँ, ल यार यस्तो हुन्छ नेपाल भने यो नेपाली जनता विकास, नेपाली जनताले यो चाहन्छ, नेपालको विकास यसरी गर्नुपर्छ, यी कुरा चाहिँ लागू हुनुपर्छ भनेर हामी गरेर देखाउँछौँ। उनीहरूले हेरे पुग्छ कि घरमा खाएर बसेर
बसेर खाए पुग्छ। बाँसुरी तन्त्र आएको दिन
उनीहरूले खान्छन्, बस्छन्, ओर्छन्। हामी सुविधा दिन्छौँ सबैलाई। हामी यो पार्टी ऊ पार्टी मेरो मात्र समर्थन गर्नेलाई राम्रो गर्नुपर्छ भन्नेतिर जाँदैनौँ। हामी सम्पूर्ण नेपालीलाई यो हुनुपर्छ भन्ने तरिकाले त्यो देखाइदिन्छौँ कि।